प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि जतिजनाले आज यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई म चाहिँ प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्दछु। आज म तपाईँहरूलाई परमेश्वरको जीवित वचनद्वारा केही उत्साह र परमेश्वरको वचन तपाईँहरूको माझमा भन्न गइरहेको छु। प्रभु येशू ख्रीष्ट को क्रुसिफिकेसन दिनको 3 बजे नै उहाँको क्रुसिफिकेसन किन भयो भन्ने कुरा को बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ चाहिँ निस्तार चाडको थुमा हुनुहुन्छ। जब इजरायलीहरू मिश्रमा थिए, मिश्रको दासत्वमा थिए, अनि चाहिँ तिनीहरूलाई निकालेर ल्याउने रात परमेश्वरले इजरायलीहरूलाई आज्ञा दिनुभएको थियो, तिमीहरू हरेक घर परिवारले चाहिँ एउटा एउटा बलिदानको थुमा चाहिँ मार्नु, अनि त्यो बलिदानको थुमाको मासु तिमीहरूले चाहिँ खानु, अनि त्यो रगत तिमीहरूले आफ्नो ढोकाको मूल चौकसमा तिमीहरूले चाहिँ त्यो रगत चाहिँ दल्नु भनेर परमेश्वरले चाहिँ तिनीहरूलाई आज्ञा दिनुभएको थियो। अनि त्यो रात जब विनाशको दूत मिश्रमा प्रवेश गर्यो, अनि चाहिँ त्यो विनाशको दूतले मिश्रीहरूका सबै जेठो जेठो छोराहरूलाई चाहिँ त्यसले नाश गरेको थियो। पशु पन्छीको सबै जेठो जेठो चाहिँ सन्तान पनि नाश भएका थिए। अनि जब चाहिँ त्यो थुमाको रगत ढोकाको चौकसमा जुन जुन घर परिवारले चाहिँ परमेश्वरको आज्ञा मानेर तिनीहरूले चाहिँ लगाएका थिए, त्यो घर परिवारमा त्यो घरभित्र त्यो विनाशको दूत चाहिँ प्रवेश गरेन र सबै इजरायलीहरू चाहिँ सुरक्षित रहेर परमेश्वरले सुरक्षित साथ तिनीहरूलाई चाहिँ मिश्रको दासत्वबाट निकाल्नु भएको थियो। अनि जब प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ क्रुसमा उहाँलाई टाँगिएको थियो, त्यो दिन चाहिँ निस्तार चाड थियो। त्यो चाहिँ इजरायलीहरूले मनाउने चाहिँ निस्तार चाड थियो। अनि त्यो चाडको समयमा चाहिँ यरूशलेमको मन्दिरमा, परमेश्वरको भवनमा इजरायलीहरूले चाहिँ त्यहाँ चाहिँ बलिदान चाहिँ दिइरहेका थिए, हैन। त्यो चाहिँ साँझको 3 बजेको समय चाहिँ त्यहाँ बलिदान दिने समय थियो र इजरायलीहरूले त्यो मन्दिरमा चाहिँ पशु पन्छीको बलिदान त्यहाँ चाहिँ दिइरहेका थिए र ठ्याक्कै त्यही समयमै अनि प्रभु येशू ख्रीष्ट पनि क्रुसमा टाँगिनु भएको थियो र 3 बजे उहाँले आफ्नो शरीरबाट आफ्नो आत्मालाई चाहिँ उहाँले चाहिँ त्याग्नु भएको थियो, हैन। उहाँले आफ्नो चाहिँ शरीरलाई त्याग्नु भएको थियो। र यसरी हामी बुझ्न सक्छौँ र त्यो प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ बलिदान हुनुभएको हो र उहाँको रगतद्वारा हरेक मानिसको पाप क्षमा हुन्छ। अनि पाप क्षमा पाएको मानिस अनन्तको राज्यमा परमेश्वरसँग बस्न पाउनेछ भन्ने कुरा बाइबलले चाहिँ उजागर गरेको छ। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको थियो, मेरो शरीर खाने कुरा हो र मेरो रगत पिउने कुरा हो, अनि तिमीहरूले मेरो सम्झनामा यो अक्सर गर भनेर प्रभु येशू ख्रीष्टले चाहिँ आज्ञा गर्नुभएको थियो। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँको नाउँमा चाहिँ ग्रहण बप्तिस्मा लिएकाहरूले प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनामा जुन प्रभुले आज्ञा दिनुभएको थियो, त्यो चाहिँ रोटीलाई प्रभुको देह सम्झेर एउटै रोटीबाट अनि चाहिँ त्यो भाँचेर चाहिँ खाने गरिन्छ र प्यालाबाट चाहिँ पिउने गरिन्छ। त्यो प्याला प्रभु येशू ख्रीष्टको रगत सम्झेर अनि रोटीलाई प्रभु येशू ख्रीष्टको देह सम्झेर हामीले चाहिँ त्यो खाने गर्छौँ। त्यो परमेश्वरले उहाँलाई विश्वास गर्नेहरूलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हरेकको लागि उहाँले दिनुभएको यो चाहिँ आज्ञा हो र उहाँको मृत्युको सम्झनामा यो अक्सर चाहिँ विश्वासीहरूले गर्ने गर्छन्। हुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ निस्तार चाडको थुमा हुनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।